बझाङमा स्थानीय तहले सेती र त्यसका सहायक नदीमा माछा मार्न नदिने निर्णय गरेका छन्। जिल्लाको जयपृथ्वी नगरपालिका, थलारा, छविसपाथिभेरा गाउँपालिका, तलकोट र केदारस्यु गाउँपालिकाले वर्षमा 4 महिना माछा मार्न प्रतिबन्ध लगाएका हुन्। सेती नदीमा माछाको संख्या घटेको भन्दै स्थानीय तहले भदौ, असोज र फागुन चैतको महिना माछा मार्न निषेध गरेका हुन्। माछा मार्न करेन्ट लगाउने, जैविक तथा रासायनिक विषादी प्रयोग गर्ने क्रम बढेपछि माछाको संख्या घटेको भन्दै कानुन बनाएरै माछा मार्न रोक लगाइएको हो। सहकर्मी नारायण बस्तीको रिपोर्ट।
बझाङको जयपृथ्वी नगरपालिकाले जलचर तथा जलीय जैविक विविधता संरक्षण ऐन 2076 को व्यवस्था अन्तर्गत प्रतिबन्धात्मक आदेश जारी गर्दै सेती नदीमा माछा मार्न रोक लगाएको हो। भदौ, असोज र फागुन चैत महिनामा माछाको प्रजनन समय भएकाले उक्त समयमा माछा मार्न निषेध गरिएको सूचना नगरपालिकाले जारी गरेको हो। माछाले फूल पार्ने महिनामा अत्यधिक मार्ने गरिएकाले माछाको पुनरुत्पादनमा गिरावट आउन थालेपछि भदौ, असोज र फागुन चैत महिनामा माछा मार्न प्रतिबन्ध लगाइएको बताउँछन् जयपृथ्वी नगरपालिकाका नगर प्रमुख चेतराज बजाल।
माछाले फुल पार्ने महिना यही चारवटा रहेछ। अहिले भदौ, असोज, उता फागुन चैत। यस बेला हामीले रोक्न सक्यौँ भने माछाको उत्पादन धेरै हुने अनि माछा वृद्धि हुने। यो बेला माछा मार्यो भने अब त्यो एउटै माछाले हजारौँ फुल पार्दो रहेछ होइन, त्यो रोकिने। जलचरको क्षेत्रमा काम गर्ने, वातावरण क्षेत्रमा काम गर्ने संघ संस्थाहरू सबैसँग मिलेर त्यो ऐन पनि हामीले बनाएका थियौँ। त्यो अनुसार अहिले प्रतिबन्ध लगाएको हो।
सेती नदीमा विगतमा प्रशस्त माछा पाउने भए पनि केही वर्ष यता माछा पाउन मुस्किल हुने गरेको भन्दै स्थानीय तहहरूले जथाभावी माछा मार्न प्रतिबन्ध लगाउनु परेको हो। सेती नदी र यसका सहायक अन्य साना नदीहरूमा पाउने माछाको तौल, संख्या तथा प्रजातिमै तीव्र गिरावट आएको बताउँछन् छविसपाथिभेरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गगन ऐडी।
जलचर संरक्षण सम्बन्धी एउटा त्यो ऐन बनाएको छौँ। त्यो अनुसार 2-3 महिना माछाहरूको फुल पार्ने समय भएको माछा मार्दा त्यो नष्ट हुने देखेर जुन जुन बेला तिनीहरूको माछा उत्पादन गर्ने समय हो नि, त्यो समय गर्ने भनेर कानुनी व्यवस्था गरेको छ। त्यो अनुसार हामीले गरेका हौँ। त्यही एरियाको मान्छेहरूको एउटा समूह छ, समूह गठन गरेका छन्। त्यो जलचर संरक्षण गर्नको लागि समूहको अनुरोधमा कानुन बनाउने पालिकाले चाहिँ त्यो अगाडि बढाएको कार्यक्रम।
जयपृथ्वी नगरपालिका, छविसपाथिभेरा गाउँपालिका, तलकोट, थलारा र केदारस्यु गाउँपालिकाले कानुन बनाएर जथाभावी माछा मार्न नपाइने व्यवस्था गरेका हुन्। कानुनी व्यवस्थाको कार्यान्वयन गर्न सार्वजनिक रूपमा सूचना सम्प्रेषण गर्ने, सूचना टाँस गर्ने तथा स्थानीयको समूह बनाएर संरक्षणको जिम्मा समेत दिइएको छ। तर लुकीछिपी माछा मार्नेहरूलाई भने नियम पालना गराउन समस्या भएको बताउँछन् तलकोट गाउँपालिकाका अध्यक्ष कलक बहादुर बोहरा।
निर्णय त गऱ्यौँ हामीले प्रतिबन्ध माछा नमार्ने, किन भन्दाखेरि अहिले यो जुन बेला बच्चा जन्माउनु हुन्छ नि फुल पार्ने, त्यो बेला चैत वैशाखतिर नमार्नु भने हो होइन। अब लुकी चोरी मार्नेहरू त अब कहाँ रोक्न सकिन्छ भने गाउँ कुराहरूको लुगा कपडा यताउति जुत्ता सबै अब तयारी गरेर ठाउँ ठाउँ खटाउने भन्दा अन्य करको लागि हो नि।
सेती नदीमा 10 वर्ष अगाडिसम्म न्यूनतम 5 देखि अधिकतम 65 किलोसम्मको माछा पाउने गरे पनि हाल त्यति ठूलो माछा पाउन छोडेको छ। करेन्ट लगाएर, विषादी हालेर, नदीको धार परिवर्तन गरेर तथा बम हानेर माछा मार्दा विभिन्न प्रजातिका माछा लोप हुने अवस्थामा पुगेका छन्। सेती नदीमा पाइने सहर माछा, गिठी माछा, पापो, कठ्याल, धामी, झिरझिरी माछा, बाघे, राडी, च्याउटे, थाले र चिम्टी लगायतका माछा पाउनै छोडेकाले वर्षको 4 महिनामा माछा मार्न प्रतिबन्ध लगाइएको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।